नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले कक्षा 6 को गणित विषयको पाठ 1 समूहको अभ्यास 1.2 लाई सजिलो विधिद्वारा समाधान गर्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले अभ्यास 1.1 को समाधान गरेका थियौँ। त्यो भिडियोलाई हजुरले हेर्नुभएको छैन भने म डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिनेछु। हजुरले चाहिँ डिस्क्रिप्सन अथवा कमेन्ट बक्स चेक गरेर चाहिँ हजुरले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 1 मा चाहिँ तल दिएका प्रत्येक समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस् भनेर भनेको छ। यहाँ विभिन्न समूहहरू दिएको छ, यसलाई सूचीकरण विधिबाट लेख्नुहोस्। एकदमै सजिलो हो यो चाहिँ। अब क नम्बरमा हामीलाई 12 महिनाका नेपाली नामहरूको समूह भनेको छ। 12 महिनाका नेपाली नामहरूको समूह लेख्नु छ। अब हामीले चाहिँ यहाँनिर नेपाली जुन महिनाका नामहरू छन् हैन, महिना भनेको मन्थ, त्यही भएर चाहिँ सुरुमा त हजुरले एउटा सङ्केत सोच्नुपर्छ, क्यापिटल लेटरको समूहको सङ्केत सोच्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ क्यापिटल एम लेखेँ नि त, हजुरले जुनसुकै दिन सक्नुहुन्छ, त्यसमा केही पनि फरक पर्दैन। ए देखि जेडसम्म हजुरले जुनसुकै सङ्केत क्यापिटल लेटरको लेख्न सक्नुहुन्छ। यहाँनिर मन्थको लागि चाहिँ, महिनाको लागि चाहिँ मैले एम लेखेँ है, बराबर चाहिँ। अब यो मझौला कोष्ठ लगाएर हजुरले चाहिँ यो भित्र के लेख्ने त, 12 महिनाका नेपाली नामहरू लेखिदिने है। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन र चैत, है सबै चाहिँ 12 महिनाका नामहरूलाई हजुरले लेख्न सक्नुहुन्छ। सजिलो छ नि त यो त। अब त्यसपछि ख नम्बरमा नेपालको राष्ट्रिय झन्डामा प्रयोग गरिएका रङहरूको समूह भनेर भनेको छ। अब सुरुमा त हजुरले नेपालको राष्ट्रिय झन्डामा कुन कुन रङ छन् त्यसलाई चाहिँ हजुरले जान्नु पर्यो। अब त्यो जानिसकेपछि हजुरले चाहिँ अब जुन रङहरू छ, रङ भनेको कलर होइन, सो यहाँ कलरको लागि एउटा सङ्केत, जस्तै यहाँ महिनाको लागि एम सोचे चाहिँ मैले चाहिँ रङहरूको भनेको कलरहरूको लागि चाहिँ मैले सी सोचेँ है, सङ्केत सोचेँ अनि बराबर लगाएर कोष्ठ सुरु गरेँ। अब त्यसमा चाहिँ नेपालको राष्ट्रिय झन्डामा भएका कलरहरूलाई यहाँनिर नाम लेख्नु छ, हामीले चाहिँ नाम लेख्ने हो। सो यहाँनिर चाहिँ एउटा त सिमरिक भइहाल्यो, अनि अर्को निलो भइहाल्यो र लास्टमा चाहिँ सेतो। यो तिनवटा सिमरिक, निलो र सेतो चाहिँ तिनवटा कलरहरू हामीले चाहिँ यहाँनिर लेखिदियौँ है। त्यसपछि ग नम्बरमा हामीलाई चाहिँ के भन्यो भन्दाखेरि 10 भन्दा साना पूर्ण सङ्ख्याहरूको समूह भनेर भनेको छ। 10 भन्दा साना पूर्ण सङ्ख्याहरूको समूह भनिसकेपछि अब पूर्ण भनेको अङ्ग्रेजीमा पूर्ण सङ्ख्या भनेको होल नम्बर्स हो होइन, त्यही भएर चाहिँ हामीले चाहिँ पूर्ण सङ्ख्याको लागि चाहिँ डब्ल्यू युज गऱ्यौँ। हजुरलाई अङ्ग्रेजीमा थाहा छैन भने जुनसुकै लेख्नुहोस्, फरक परेन, एउटा सङ्केत दिँदा भइहाल्यो है त। यहाँ एबिसिडी जेडदेखि जेडसम्ममा एउटा कुनै न कुनै लेख्नु होला, सकेसम्म मिल्दो जुल्दो लेख्नुभयो भने बुझ्न पनि सजिलो हुन्छ। डब्लुबाट होल नम्बर होला, पूर्ण सङ्ख्या होला भन्ने बुझिने हुनाले चाहिँ मैले डब्लु लेखेको है। अब डब्लु बराबर चाहिँ यो कोष्ठभित्र के लेख्ने त, 10 भन्दा साना पूर्ण सङ्ख्याहरू, पूर्ण सङ्ख्याहरू होल नम्बरहरू कहाँबाट सुरु हुन्छ विद्यार्थी भाइ बहिनीहरू? जिरोबाट। याद छैन भने याद गर्नुहोला, हजुरले क्लास 5 मै पढिसक्नु भएको हो, बिर्सिनु भयो भनेपछि पूर्ण सङ्ख्याहरू चाहिँ जिरोबाट सुरु हुन्छ। प्राकृतिक सङ्ख्याहरू 1बाट सुरु हुन्छ, त्यसलाई गन्ती सङ्ख्या, गिन्ती सङ्ख्याहरू पनि भन्ने गरिन्छ है। अब यहाँ पूर्ण सङ्ख्याहरू चाहिँ जिरोबाट सुरु हुन्छ भनेर याद गर्नुहोला है। पूर्ण सङ्ख्याहरू जिरोबाट सुरु हुन्छ, तर हामीले चाहिँ 10 भन्दा साना, 10 भन्दा साना भनेको 9सम्म लेख्नुपर्छ। त्यही भएर 0 1 2 3 4 5 6 7 8 9सम्म चाहिँ हामीले लेखेर कोष्ठ बन्द गरिदिने है त। यही हो सूचीकरण विधि भनेको, यसरी नै लेख्ने हो है, सूची बनाउने हो हामीले चाहिँ। अब घ नम्बरमा चाहिँ 10 भन्दा साना रुट सङ्ख्याहरूको समूह भनेर भनेको छ। अब रुट सङ्ख्याहरूलाई अङ्ग्रेजीमा प्राइम नम्बर भनिन्छ होइन। अङ्ग्रेजीमा प्राइम नम्बर भनिने हुनाले चाहिँ मैले यहाँ सङ्केतमा चाहिँ पी लेखेको हो, थाहा छैन भने जुनसुकै लेख्दा भयो है। बराबर लगाएर कोष्ठ सुरु गर्ने। अब रुट सङ्ख्याहरू लेख्ने हो। रुट सङ्ख्यामा चाहिँ हामीले 10 भन्दा साना लेख्दाखेरि चाहिँ 2 3 5 अनि 7 मात्र भयो है त रुट सङ्ख्याहरू। अब 2 नम्बरमा चाहिँ हामीलाई चाहिँ तल दिएका प्रत्येक समूहलाई व्याख्या विधिबाट लेख्नुहोस् भनेर भनेको छ। यहाँ समूह दिएको छ, यो के को समूह हामीले चाहिँ व्याख्या विधिबाट लेख्नु छ। एकदमै सजिलो छ यो पनि। अब ए नम्बर, यहाँनिर ए समूह चाहिँ जुन छ सुरुमा त ए नै लेखिन्छ बराबर। अब यो चाहिँ हाम्रो चाहिँ हेर्नुहोस् त, यो के विधि हो, यहाँ माथि लेखेको विधि, यो कुन विधि थियो, कुन विधि थियो, सूचीकरण विधि थियो हो। अब यहाँ पनि चाहिँ यो चाहिँ केमा दियो त, सूचीकरण विधिमा। हामीले चाहिँ व्याख्या विधिमा लेखिदिने, यो के को समूह हो त्यसलाई नै लेख्ने हो। अब यहाँनिर चाहिँ ए लेख्ने, बराबर लेख्ने, कोष्ठ सुरु गर्ने। यो चाहिँ हेर्दाखेरि 2 4 6 8 10, यो त जोड सङ्ख्याहरू हो होइन। यो 10 सम्मका के हो नि त, जोड सङ्ख्याहरू दियो। 2 4 6 8 भनेको 10 सम्मका जोड सङ्ख्याहरू हुन्। त्यही भएर हामीले चाहिँ के लेखिदिनु पर्यो त यसको व्याख्या विधिमा चाहिँ 10 सम्मका जोड सङ्ख्याहरूको समूह भनेर लेखिदियो। के को समूह हो त, 10 सम्मका जोड सङ्ख्याहरू हुन् त यिनीहरू, त्यही भएर 10 सम्मका जोड सङ्ख्याहरूको समूह लेखिदिनु पर्यो। ख नम्बरमा हामीलाई चाहिँ अब यहाँ बी समूह दिएको छ, जसमा चाहिँ 1 3 5 7 9, यो त बिजोड सङ्ख्याहरू रहेछ। कतिसम्म त 9 सम्मका, अथवा हजुरले 10 भन्दा साना पनि भन्न सक्नुहुन्छ, 9 सम्मका पनि भन्न सक्नुहुन्छ, भाषा त जेसुकै लेख्दा नि भयो है त। अब यहाँनिर चाहिँ मैले के लेखेँ, बी बराबर चाहिँ यो कोष्ठ सुरु गरेर चाहिँ अब यो चाहिँ 10 भन्दा साना।
यहाँ बिजोड सङ्ख्याहरू दियो। सो यहाँनिर चाहिँ 10 भन्दा साना बिजोड सङ्ख्याहरूको समूह हो भनेर मैले यहाँनिर लेखिदिएँ, ठिक छ। ल त्यसपछि ग नम्बरमा हामीलाई चाहिँ सी समूह दिएको छ, जसमा चाहिँ 3 6 9 12 15, 3 एकम 3, 3 दुना 6, 3 3 9, 3 चौको 12, 3 5 15 भनेको यो त 3 को के हो त पहाडा होइन, 3 को टेबल दिएको हो यो त। सो यहाँनिर चाहिँ 3 को टेबल कहाँ छ त 15 सम्म छ, भनेपछि 3 को अपवर्तीहरू दिएको हो नि त यो हो। त्यही भएर चाहिँ यहाँ सी बराबर चाहिँ हामीले के लेख्नु पर्यो त यो 15 सम्मका, यो 15 सम्म दिएको छ, 15 सम्मका 3 का अपवर्तीहरूको समूह, यो 3 का अपवर्तीहरू दिएको हो, त्यो 3 को टेबल दिएको, मल्टिप्लिकेसन टेबल भन्दाखेरि यो चाहिँ के मल्टिपल्स दिएको हो होइन। सो यहाँनिर चाहिँ 3 सम्मका सरी 15 सम्मका 3 का अपवर्तीहरूको समूह हो यो, त्यही 3 का 3 3 र 3 का चाहिँ दुना हुँदै यिनीहरू चाहिँ। ल त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई के लेख्यौँ, 15 सम्मका 3 का अपवर्तीहरूको समूह हो भनेर चाहिँ लेखिदियो है। र घ नम्बरमा चाहिँ हामीले फेरि अर्को के दियो त डी समूह दियो, जसमा चाहिँ 1 3 र 9 राखिएको छ। यो 1 3 र 9 हेर्दाखेरि चाहिँ हजुरले ध्यान यहाँ नयाँ हामीले चाहिँ अब हेर्नु होला है, यसको बारेमा हजुरले क्लास 5 मा पढ्नु भएको हो, तर त्यति धेरै त्यहाँनिर हामीले चाहिँ पढेका छैनौँ। अब हामीले फेरि यसैको दोस्रो पाठ होइन, पाठ पूर्ण त्यो पूर्ण सङ्ख्याहरूको पाठमा पढ्नेछौँ है। अब अहिले चाहिँ हजुरले के बुझ्नु पर्यो भन्दाखेरि 1 3 र 9 चाहिँ के हुन्, गुणनखण्डहरू हुन्। गुणनखण्ड भनेको कसका गुणनखण्ड भने 9 का गुणनखण्ड। यहाँनिर हेर्नु होला है, डी नै लेखेँ, 1 3 9 चाहिँ के लेखेँ, 9 का गुणनखण्डहरूको समूह। अब गुणनखण्ड भनेको के हो भन्दाखेरि यहाँ जस्तै यहाँनिर मैले 9 का गुणनखण्ड भनेपछि 9 मा कस कसले भाग जान्छ, ठ्याक्कै भाग जानेवाला नम्बरहरू भन्नुहोस् त, 9 मा कस कसले भाग जान्छ, एउटा त 1ले भाग जान्छ होइन, 1ले 9 मा भाग जान्छ नि त, 1 इन्टु 9 9, 1 9 9 भयो है। त्यस्तै अर्को कसले भाग, 2ले भाग जान्छ र 9 मा जाँदैन नि ठ्याक्कै, 3ले जान्छ हो जान्छ, 3 3 9 हुन्छ, एक त एउटा त 1 भयो, एउटा 3 भयो, 3 पछि कसले जान्छ, 4ले जाँदैन, 4को टेबलमा 9 नै आउँदैन, त्यति 5कोमा पनि आउँदैन, त्यति 6कोमा 7कोमा 8कोमा आउँदैन, एउटा 9कोमा आउँछ, 9 9 एकम 9 भनेपछि 9 का गुणनखण्डहरू भनेको 9 मा कस कसले भाग गर्न सकिन्छ, यहाँ 3वटा, यो जुन 3वटा छ त्यो के रहेछ, 9 का गुणनखण्डहरू रहेछ। त्यही भएर यसलाई के लेखिदिनु पर्यो, 9 का गुणनखण्डहरूको समूह लेखिदिनु पर्यो। विद्यार्थी भाइ बहिनीहरू बुझ्नुभयो नि? यदि बुझ्नुभयो भने भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला, अहिले मैले बुझेँ सर भनेर तल गएर कमेन्ट गरिदिनु होला, अनि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेर च्यानललाई सब्सक्राइब गर्नु होला, किनकि हामीले चाहिँ हजुरलाई चाहिँ क्लास 10 सम्म चाहिँ हजुरले चाहिँ हेल्प गर्नेछौँ। सो हजुरले चाहिँ क्लास 10 सम्मको लागि चाहिँ हामीले सब्सक्राइब गर्न सक्नुहुन्छ, एकदमै सजिलो तरिकाबाट म्याथलाई हजुरलाई सिकाउनेछौँ है त। ल क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई चाहिँ के सोधिएको छ भन्दाखेरि अब तल दिइएका प्रत्येक समूहलाई समूह निर्माण विधिबाट लेख्नुहोस् भनेर भनेको छ। अब हामीले चाहिँ यो जुन समूह यहाँ दिएको छ यसलाई चाहिँ समूह निर्माण विधिबाट लेख्नु छ। अब सुरुमा त क नम्बरमा हामीलाई चाहिँ ए बराबर चाहिँ 2 4 6 8 10 भनेर लेखिएको छ। अब यो चाहिँ हाम्रो के छ त सूचीकरण विधिमा छ, यसलाई चाहिँ समूह निर्माण विधिमा चाहिँ एउटा यो सङ्केतको युज गरेर हामीले लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ ए नै लेख्ने हो, बराबर नै हुने हो, कोष्ठ त हुने नै भयो। अब यहाँनिर के लेख्ने भन्दाखेरि एउटा यो जुन समूह निर्माण विधिमा हामीले चाहिँ यो सङ्केत युज गर्छौँ एक्स सच that x भनेर है, एक्स सच that पढ्ने, यसलाई चाहिँ यो जुन दुईवटा डट देख्नुभयो नि यसो टिमको कोलन टाइपको छ, यसलाई सच that भनेर पढ्ने है, भनेको एक्स सच that x. अब यहाँ हेर्नु त यो के हो त भन्नुहोस् त, 2 4 6 8 10 त के हुन् त, जोड सङ्ख्याहरू हुन्, 10 सम्मका जोड, भर्खर अगाडिपट्टि पनि आएको थियो, यो के हुन् त 10 सम्मको जोड सङ्ख्याहरू हुन् त यिनीहरू चाहिँ हो भने चाहिँ अब हामीले चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ एक्स सच that x एउटा, एक्स भनेको एउटा 10 सम्मको जोड सङ्ख्या हो, 10 सम्मको जोड सङ्ख्या हो भन्यो, एक्स के हो त एउटा 10 सम्मको जोड सङ्ख्या हो। त्यो 10 सम्मको जोड सङ्ख्या भनेपछि एक्सको मान कति होला त भन्नुहोस् त, जोड सङ्ख्या भन्ने बित्तिकै त्यो एक्स भनेको 2 पनि हुनसक्छ, त्यो 4 पनि हुनसक्छ, त्यो 6 पनि हुनसक्छ, 8 पनि हुनसक्छ, 10 पनि हुनसक्छ होइन, किनकि यो चर राशि हो। अब चरको त भ्याल्यु त अलग अलग हुन्छ, चर र अचर हजुरले पढ्नु भएको छ नि क्लास 5 मा होइन, कन्स्ट्यान्ट भेरिएबल भनेर हो, यो चाहिँ के हो त भेरिएबल हो। सो यहाँ यसको भ्याल्यु चाहिँ फरक फरक हुन्छ। सो यहाँनिर चाहिँ हामीले के लेख्न सक्छौँ त एक्स सच that x एउटा लेख्ने है, यसरी लेख्ने, एक्स सच that x हरेकमा यस्तै नै लेख्ने हो, एक्स सच that x एउटा 10 सम्मको जोड सङ्ख्या हो भनेर लेख्दा भयो, अथवा अर्को तरिकाले एक्स सच that x एउटा 10 सम्मको जोड सङ्ख्याहरूको समूह हो भनेर लेख्दा नि हुन्छ। हजुरलाई आएन भनेपछि एक्स सच that x एउटा 10 सम्मको जोड सङ्ख्याहरूको समूह हो, यसमा लास्टमा समूह हो भनेर लेख्दा हुन्छ। आएन भने खासमा यसरी लेख्दाखेरि चाहिँ राम्रो होला। के लेख्ने त एक्स सच that x एउटा यो के हो त जोड सङ्ख्या हो, त्यही भएर चाहिँ एउटा 10 सम्मको जोड सङ्ख्या हो। त्यो 10 सम्मको जोड सङ्ख्या 2 पनि हुनसक्छ, एक्स भनेको 4 पनि हुनसक्छ, 6 8 10 भनेर सबै आइहाल्छ है। ख नम्बरमा हामीलाई दिएको छ बीमा चाहिँ, अब यहाँ बी समूहमा चाहिँ 4 1 4 र 9 दियो, 1, 4, 9 कस्ता सङ्ख्या हुन् भन्दाखेरि वर्ग सङ्ख्याहरू, स्क्वायर नम्बरहरू हुन्। सो हामीले चाहिँ स्क्वायर नम्बरहरू देख्यौँ भनेपछि अब सेम यसै तरिकाले लेख्ने। हेर्नुहोस् त, यो बी छ, सेम छ, यो कोष्ठ नै भइहाल्यो, सेम यही x such that x, x such that x नै लेखेँ। अर्को कुनै हजुरले जस्तै एदेखि जेडसम्ममा जुनसुकै लेख्न सक्नुहुन्छ, यहाँ एक्सै लेख्नु पर्छ भन्ने जरुरी छैन। जस्तै यहाँ मैले वाइ लेखेको छु है, त्यस्तै हजुरले अर्को सङ्केत पनि दिन सक्नुहुन्छ। यहाँ मैले एक्स सच that x, यो के हो त? वर्ग सङ्ख्या हो। भनेपछि हामीले के लेखिदिने? एक्स एउटा 9सम्म है त, धेरै ठुलो भएन नि त, एक्स एउटा 9सम्मको वर्ग सङ्ख्या हो। 9सम्मको वर्ग सङ्ख्या भनेको त्यो 1 पनि हुनसक्छ, त्यो 4 पनि हुनसक्छ, त्यो 9 पनि हुनसक्छ। त्यही भएर चाहिँ एक्स सच that x एउटा 9सम्मको वर्ग सङ्ख्या हो भनेर लेखिदिने। अब ग नम्बरमा चाहिँ सी बराबर चाहिँ 20सम्मका संयुक्त सङ्ख्याहरूको समूह भनेको चाहिँ यो त सजिलो छ। अब यसलाई चाहिँ के गर्नु परेन, यो यस्तै लेखिदिने, यहाँ कोष्ठ लगाइदिने। अब हामीले चाहिँ यहाँ जस्तै यहाँ एक्स सच that x चाहिँ हामीले के लेख्यौँ त? वाइ सच that Y लेख्यौँ। अब यहाँ जस्तै यहाँ एउटा छ, यहाँ पनि एउटा लेखिदियौँ, ठिक छ। त्यसपछि यहाँदेखि के रहेछ त? 20सम्मका संयुक्त सङ्ख्याको समूह हो भनेको छ भने 20सम्मका संयुक्त सङ्ख्याहरूको समूहमा संयुक्त सङ्ख्याहरू आएका होलान्। त्यही भएर हामीले यहाँनिर के लेख्नु पर्यो? एउटा 20सम्मको संयुक्त सङ्ख्या हो भनेर लेख्ने। एउटा वाइ भनेको चाहिँ के हो भन्दाखेरि एउटा 20सम्मको संयुक्त सङ्ख्या हो। त्यो संयुक्त सङ्ख्या के के हुन सक्छ नि त? एक पनि, त्यो सरी एक होइन, 4 पनि हुनसक्छ, 6 पनि हुनसक्छ, 8 पनि हुनसक्छ, 9 पनि हुनसक्छ, 10 पनि हुनसक्छ, त्यो जेसुकै हुनसक्छ कि 20सम्मको संयुक्त सङ्ख्या जेसुकै हुनसक्छ। त्यही भएर हामी चाहिँ के लेख्न सक्यौँ त? वाइ सच that Y एउटा 20सम्मको संयुक्त सङ्ख्या हो भनेर लेखिदिने यसको आन्सरमा चाहिँ। घ नम्बरमा चाहिँ टी बराबर चाहिँ समकोणी त्रिभुज, न्यूनकोणी त्रिभुज, अधिक कोणी त्रिभुज भनेर हामीले चाहिँ तीनवटा त्रिभुजको नाम दिइएको छ। यो कस्ता त्रिभुजहरू हुन् विद्यार्थी भाइ बहिनीहरू? यो कोणको आधारमा कोणी कोणी भनेर देख्नुभयो, यहाँनिर लेख्यो भनेको कोणको आधारमा लेखिएका त्रिभुजहरू हुन्, छुट्याइएका त्रिभुजहरू हुन्। भनेपछि अब हामीले चाहिँ यसको आन्सरमा के लेखिदिने त? टी बराबर एक्स सच that x कोणका आधारमा त्रिभुजका प्रकार हुन् भनेर लेख्दा भयो। यही लेख्नुपर्छ भन्ने छैन, माथि पनि माथि हजुरले यसरी यसलाई अप्ठ्यारो लाग्यो भने हजुरले यस्तो पनि लेख्न सक्नुहुन्छ, why such that Y, Y लेखेर है। यसपछि चाहिँ हजुरले चाहिँ why such that Y एउटा लेख्ने, ठिक छ, एउटा लेख्ने है। एउटा पछि चाहिँ यहाँ 20सम्मका संयुक्त सङ्ख्याहरूको समूह हो, why such that Y एउटा 20सम्मको समूह हो भनेर लेख्दा हुन्छ, यति लेख्दा हुन्छ है त। यसरी लेख्दा पनि हुन्छ, यसरी यति लेख्ने पहिला why such that Y एउटा 20सम्मका संयुक्त सङ्ख्याहरूको समूह हो भनेर लेख्दा हुन्छ। यो बिचको भाषा अप्ठ्यारो लाग्यो भनेपछि हजुरले यसरी लेख्दा नि हुन्छ। र क्वेसन नम्बर 4 तिर लागौँ। अब क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई चाहिँ यो अलि इम्पोर्टेन्ट छ, किनकि माथिल्लो क्लासमा पनि हजुरलाई काम लाग्छ। सो यसमा चाहिँ क्वेसन नम्बर 4 मा चाहिँ तल दिएका समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस् र ती समूहका सदस्यहरूको सङ्ख्या पनि लेख्नुहोस् भनेर भनेको छ। अब यहाँनिर चाहिँ ए बराबर चाहिँ हामीलाई चाहिँ 15का रुट, यहाँनिर हेर्नु है, हजुरको बुकमा सङ्ख्याहरूको हुनसक्छ, यहाँनिर सङ्ख्याहरूको लेखेको हुनसक्छ, यो गलत छ है। मैले हेरेको बुकमा चाहिँ यो यस्तै लेखिएको थियो, सो मिस्टेक थियो। यहाँ सङ्ख्याहरू नभएर चाहिँ मैले यहाँनिर चाहिँ के हुनुपर्ने हो, गुणनखण्ड हुनुपर्ने हो भनेर थाहा पाएँ। सो यहाँनिर चाहिँ सङ्ख्याहरू गलत, यहाँ हजुरले के लेख्नु होला, गुणनखण्डहरूको लेख्नु होला है त। सङ्ख्याहरूको काटेर गुणनखण्डहरूको लेख्नु होला। यदि हजुरको बुकमा गुणनखण्डहरूको छ भने ठिक छ, छैन भने चाहिँ यो लेख्नु होला है। अनि समूह भनेपछि ए भनेको के रहेछ त, 15का रुट गुणनखण्डहरूको समूह रहेछ। गुणनखण्ड भनेको भर्खरै अगाडि मैले हजुरलाई यहाँनिर बताएँ, जस्तै यहाँनिर 9को गुणनखण्ड भनेको चाहिँ 9मा कस कसले भाग गर्न सकिन्छ। त्यस्तै यहाँनिर चाहिँ अब हामीले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ 15का रुट गुणनखण्डहरू, पहिला त 15का गुणनखण्डहरू के के हुन् थाहा हुनु पऱ्यो। 15का गुणनखण्ड भनेको 15मा कस कसले भाग गर्न सकिन्छ। 15मा चाहिँ एउटा त 1ले भाग गर्न सकियो, 2ले जाँदैन, 3ले भाग गर्न सकियो, 3 पञ्चे 15, अनि 5 तिया 15। त्यसपछि अर्को कसले भाग गर्न सकियो विद्यार्थी भाइ बहिनीहरू, एउटा 1ले, एउटा 3ले, एउटा 5ले, अर्को चाहिँ 15ले। भनेपछि यो चारवटा छ 15को गुणनखण्डहरू भनेपछि यो चारवटा छ। तर क्वेसनले रुट गुणनखण्ड भनेपछि यहाँबाट रुट सङ्ख्याहरू छान्नु पऱ्यो, त्यो भनेको 3 र 5 मात्र भयो। भनेपछि अब हामीले चाहिँ सूचीकरण विधिबाट लेख भनेको कारणले चाहिँ सुरुमा ए लेख्ने, बराबर लेख्ने, कोष्ठ लगाउने। अब के के भयो त, दुईवटा यहाँनिर चाहिँ हामीले चाहिँ यहाँनिर सङ्ख्याहरू थाहा पाए भनेको रुट गुणनखण्डहरू दुईवटा रहेछ। यो चारवटा मध्ये चारवटा चाहिँ गुणनखण्ड भयो। रुट गुणनखण्ड भएको कारण चाहिँ हामीले रुट मात्र छान्नु पऱ्यो। सो यहाँनिर दुईवटा रुट सङ्ख्याहरू 3 र 5 चाहिँ हामीले यहाँनिर लेखिदिनु पऱ्यो है। त्यसपछि चाहिँ यहाँनिर चाहिँ हामीले सदस्यहरूको सङ्ख्या पनि लेख भनेको छ। कतिवटा छन् त, एउटा, दुईवटा, दुईवटा छन्। त्यही भएर यहाँ सदस्य सङ्ख्यालाई हामीले सङ्केतमा लेख्दाखेरि चाहिँ नम्बर, एन भनेको नम्बर है, नम्बर ब्राकेट भनेको अफ भनेर बुझ्नुहोस्। नम्बर अफ यहाँनिर के छ त, ए छ भनेपछि ए लेख्ने। नम्बर अफ ए भनेको एमा कतिवटा छन्, एउटा दुईवटा छन्, दुईवटा सदस्य छन् भने बराबर गरेर 2 लेखिदिने। नम्बर अफ ए भनेको 2 भयो, ठिक छ। जस्तै यहाँनिर चाहिँ हेर्नुहोस् त, बीमा चाहिँ कतिवटा छन्, 1 2 3वटा छन् भने यसको आन्सर लेख्दाखेरि हामीले के लेखौँला, नम्बर अफ न एन लेखेर कोष्ठमा के लेखिदिउँ बी लेखिदिउँ, किनकि बी समूहको आन्सर लेख्दैछौँ भनेपछि नम्बर अफ बी गरेर कतिवटा छन्, 1 2 3वटा छन् भने 3 लेखिदिउँ है। ल यस्तरी यहाँनिर अर्को क्वेसन हेरौँ। ख नम्बरमा चाहिँ हामीलाई भनेको छ B equal to X Z X एउटा 40 सम्मका चारका अपवर्त्यहरूको समूह हो। चारका अपवर्त्यहरू 40 सम्मका भनेपछि चारका यहाँनिर हामीले चाहिँ टेबल लेख्नु पऱ्यो, चारको टेबल लेख्नु पऱ्यो, भनेको चारको दुना लेख्नु पऱ्यो, पहाडा लेख्नु पऱ्यो। बी बराबर चाहिँ अब चारका पहाडहरू के के भयो त, 4 कम 4 दुना 8, 4 3 12, 4 चौको 16, 4 5 20, 4 6 24, 4 7 28, 4 8 25, 4 9 37, 4 10 40 भनेपछि 40 सम्म मात्र लेख्ने है, फेरि धेरै नलेख्ने, 40 सम्म लेख्ने। त्यसपछि चाहिँ हामीले चाहिँ यहाँनिर बी बार यहाँनिर सूचीकरण विधि भइहाल्यो। अब कतिवटा सदस्य सङ्ख्या छ, सदस्य सङ्ख्या लेख भनेको थियो। सो सदस्य सङ्ख्यालाई हामीले चाहिँ यसरी लेख्ने भएको कारणले चाहिँ फेरि लेखिदियो नम्बर अफ कसको त बीको, भने चाहिँ अब बी लेखेर बराबर गरेर कतिवटा छन् त, 1 2 3 4 5 6 7 8 9 10, यसरी गिन्ती गरेर चाहिँ हामीले 10 लेख्न सक्छौँ, ठिक छ। ल त्यसपछि ग नम्बरमा हामीले भनेको छ सी बराबर चाहिँ 2 भन्दा ठुला र 7 भन्दा साना गन्ती सङ्ख्याहरूको समूह भनेको छ। 2 भन्दा ठुला गन्ती सङ्ख्याहरू, 7 भन्दा साना गन्ती सङ्ख्याहरू। अब 2 भन्दा ठुला गन्ती सङ्ख्याहरू भनेपछि 3 4 5 6 सम्म मात्र लेख्नु पर्यो, किनकि 7 भन्दा साना भनेपछि फेरि 7 त लेख्नु भएन, भनेपछि 3 4 5 र 6 मात्र भए। अब त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ कतिवटा सदस्य सङ्ख्या छ त्यो पनि लेख्नु छ, किनकि क्वेसनले यहाँनिर सदस्य सङ्ख्या पनि लेख भनेको छ। सो यहाँनिर सदस्य सङ्ख्या लेख्नुको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ कति छ त, 1 2 3 4वटा सदस्य छ भनेपछि यहाँ नम्बर अफ अनि यो सी समूह भने सी लेख्ने, अनि कति लेख्नु पर्यो, 4 छ भने 4 लेख्नु पर्यो। डीमा चाहिँ हामीलाई भनेको छ, के भनेको छ त, डी भनेको चाहिँ 20का गुणनखण्डहरूको समूह, 20का गुणनखण्डहरू 20मा कस कसले भाग गर्न सकिन्छ, त्यसको लागि चाहिँ यहाँनिर डी बराबर चाहिँ के लेख्नु पर्यो त, पहिला त 20का गुणनखण्डहरूलाई सबैलाई लेखिदिने, 1ले भाग जान्छ 1 लेख्ने, 2ले पनि भाग जान्छ, 4ले 5ले 10ले 20ले यिनीहरूले सबैले भाग जान्छ, त्यही भएर यिनी सबैलाई लेख्नु पर्यो। कतिवटा छन् त, 1 2 3 4 5 6वटा गुणनखण्ड रहेछन्। सो यहाँनिर चाहिँ नम्बर अफ यहाँ डी लेखेर यो डी समूह भने नम्बर अफ डी भनेर कति भनिदिने 6, किनकि 6वटा सदस्य छन्। ल विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो चाहिँ हामीले चाहिँ यहाँनिर फिनिस गरेका छौँ। यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, अनि आफ्नो क्लासमा पढ्ने, क्लास 6 मा पढ्ने आफ्नो जति पनि साथी छन् सबैलाई यो भिडियोको लिङ्क सेयर गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामीले अर्को भिडियो अभ्यास 1.3 को अपलोड गर्नेछौँ, अथवा हजुरलाई कुनै अर्को एक्सर्साइजको भिडियो चाहिन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला, हामीले चाहिँ त्यसको पनि भिडियो अपलोड गरिदिनेछौँ। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.